परमंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवांछ कल्पतरु सर्वान्तर्यामी घटघट निवासी अखिल ब्रह्माण्ड नायक भगवान श्री कृष्ण चन्द्रको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति। अलि धेरै थर्क्यो, पढी अघि सुरुकै ठिक थियो। श्रीमद्भागवत महापुराण नेपाल देशको पूर्वखण्ड खोटाङ जिल्लाको दुबईकोल नाम गरेका पवित्र भूमिमा भारद्वाज गोत्रमा मनुष्य शरीर प्राप्त गरी त्यो भूमिमा पनि असल शुभ कर्म गर्दै परोपकार भगवत भक्ति समाजको सेवा गर्दै विभिन्न स्थलमा बसोबास गर्दै यो पवित्र भूमि मोरङ जिल्ला बिराटनगर महानगरपालिका वडा नम्बर 3 पुष्प मार्ग यस घरगृहमा आएर बसोबास गर्दै गत वर्ष निधन भएर जानुभएका स्वर्गीय पिता मोहनलाल निरौलाजीको प्रथम वार्षिक पुण्यतिथिबाट उहाँको कुनै मुक्तिको बाटोमा अवरोध रहेछ भने गतिमुक्ति होस्, अक्षय वैकुण्ठवास होस्। साथीहरू दिवंगत भएर जानुभएका पूर्वजहरू गोविन्द प्रसाद दिलनाथ, बालकुमारी, दिव्येश्वरी, शिवमाया, जान्धवा, साथै आत्रेय गोत्रीय मातृकुलहरू कुलप्रसाद, मानकुमारी, भारद्वाज गोत्रीय कनिष्ठ मिता वन प्रसाद, कनिष्ठ माता कृष्णमाया लगायत सकल पितृहरूको उद्धार होस्। परिवारमा सुख शान्ति समृद्धि छाओस्। सबै भएका हुनेवाला सन्तानहरूले उन्नति प्रगति गरून्, दीर्घायु रहन्, स्वस्थ रहन्, राष्ट्रमा शान्ति आओस्। सबै भक्तहरूको कल्याण होस् भन्ने पवित्र भावले यो महायज्ञ लगाउनुहुने हाम्रो अत्यन्त सज्जन परोपकारी समाजसेवी भागवत प्रेमी भगवानका अनन्य परम भक्तकर्ता परिवारहरू गुणराज निरौला, उहाँकी धर्मपत्नी विनु देवी, रुद्रप्रसाद अनिता, पुष्पराज लक्ष्मी, भेषराज गीता, दिदी बहिनी सुशीला, पवन रेग्मी, विमला माधव पोखरेल, काका काकीहरू छविलाल भोजकुमारी, चूडामणि, बीना कुमारी, काकी देवका, फुपू दिदी मेनुका काफले लगायत सकल निरौला परिवार, इष्टमित्र, छरछिमेकी, नरनाता, गुरुकुटुम्बहरू, गुरुदेवहरू, कलाकार मित्रहरू, प्राविधिक मित्र, सबै भक्त सज्जनहरूको यो गरिमामय उपस्थितिमा आयोजना भएको श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज सातौं दिन यो पावन समयमा भगवानका कथा चरित्र श्रवणार्थ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरू, भक्तिमयी माताहरू, धर्मपरायण पिताजीहरू, प्यारा प्यारा भाइ बहिनीहरू, समादरणीय विद्वज्जन, परमात्मा श्री हरि भगवानका असीम अनुकम्पाले र पितृहरूको आशीर्वाद हुँदा यो पवित्र भूमिमा बसेर श्रीमद्भागवत महापुराण श्रवण गर्ने यो सौभाग्य हामीलाई प्राप्त भयो। परमात्माका कृपाले हाम्रो यज्ञ अब पूर्णतातर्फ लागेको छ। आज कथाको अन्तिम दिन, हामी अन्तिम क्षणमा यहाँ उपस्थित भएका छौँ। जन्म जन्मान्तरका पुण्य कर्महरू सञ्चित भएर भाग्यको उदय भएपछि भागवत कथा लगाउने सुअवसर प्राप्त हुन्छ। लगाएर पनि विघ्न बाधा सहित पूर्ण गर्न त साक्षात् परमात्माको कृपा र पितृहरूको आशीर्वाद नभई यज्ञ पुरा हुँदैन। आज परमात्माले हामीप्रति दया गरिरहनु भएको छ। अनादिकालमा भगवान नारायणले ब्रह्मालाई, ब्रह्माले नारदलाई, नारदले व्यासलाई, व्यासले शुकदेव स्वामीलाई, शुकदेव स्वामीले राजा परीक्षितलाई गङ्गा नदीका किनारमा बताउनु भएको भागवत महापुराण हामी पनि यहाँ समय अनुसार वाचन श्रवण गर्दै आएका छौँ। भक्तवृन्दहरू, हिजो हामीले कथा चरित्र श्रवण गर्दै कहाँ गएर विराम लिएका थियौँ भने आज भगवान कृष्णको पावन चरित्रहरू श्रवण गर्दै आज आफ्ना सन्तान सन्ततिहरू गएर वन भवन घुम्दै जाँदा एउटा कुवामा छेपारोलाई भेटे। त्यही छेपारो भगवानले गएर छुँदा जगजग परेको दिव्य देह धारण गरे मृग राजा हुनुहुन्थ्यो। आज भगवान कृष्णले गएर मृगराजालाई पनि उद्धार गर्नुभएको पावन चरित्र श्रवण गरी भगवानका विवाह आदि भएका चरित्रहरू श्रवण गरी हिजो हामीले कथा विराम लिएका थियौँ।
कुरुकुल भूषण राजा परीक्षित प्रश्न गर्नुहुन्छ सुखदेव स्वामीसँग, गुरुदेव आज मेरो अन्तिम दिन हो, ऋषिको श्राप परेको समय आएपछि त तक्षकले आएर आफ्नो काम गर्छ होला, जति मेरो बचेको समय छ बाँकी समय उनै भगवानका कथा चरित्र सुनाउनुहोस् न भनेर प्रश्न गरेपछि सुखदेव स्वामी भन्नुहुन्छ, बलभद्र पुरो श्रेष्ठ भगवान रथमा स्थिता स्वनिद्रदेक्षुत्कण्ठ प्रययो नन्दगोकुलम्। आज भगवानले बलरामलाई भन्नुभयो, बलराम दाजु आज ब्रजवासीहरू चिन्तित भएर बसेका छन्। आज कृष्ण बलराम फर्केर गएपछि, यहाँबाट हिँडेर गएपछि फर्केर आएनन्, तपाईँ गएर ब्रजवासीहरूलाई केही सान्त्वना दिएर आउनु न भनेर पठाउनुभयो। बलराम पनि रथमा चढेर आज ब्रजमण्डलतर्फ सवारी हुनुभयो। द्वारकाबाट नन्द गोकुलमा वृन्दावनमा आज बलरामले जाँदा सारा ब्रजवासीहरू हर्षले गदगद भए। बलरामलाई श्रद्धा प्रेम गरे, सत्कार गरे। बलरामजी रहँदै बस्दै जाँदा यमुना नदीका किनारमा सारा ब्रजवासीहरूसँग गएर आनन्दित बन्नुभयो। लीला गर्दै जाँदा पौण्ड र काशीराज आदि गरेका दानवहरूले आएर विघ्न पार्न लाग्दा आज बलरामजीले यी दुष्टहरूलाई संहार गर्नुभयो। द्विविद बाँदरको बलरामजीले वध गर्नुभयो। लामो समय ब्रजमा बसेर बलरामजीले ब्रजवासीहरूलाई बडा आनन्द तुल्याएर फर्केर आउनुभयो द्वारकामा। एक दिन नारद ऋषिका मनमा शङ्का आएछ, एउटा मनुष्यले एउटी स्त्रीलाई आफ्नी पत्नीलाई खुसी गराउन सकेको हुँदैन भने भगवानका 16,108 रानी कसरी भगवानले सबैलाई मिलाएर राख्नु भएको छ त, भगवानको गृहस्थी हेर्नु पर्यो भनेर नारद ऋषि जानुभयो। प्रातःकालमा ब्रह्म मुहूर्तमा उठेर नारद ऋषि रुक्मिणी माताका महलमा जाँदाखेरि भगवान शयन गरिराख्नु भएको, भगवानलाई दण्डवत गरेर नारद ऋषि जाम्बवतीकामा जानुभयो। जाम्बवतीकामा जाँदा भगवान उठेर स्नान गरिरहनु भएको। आज कति छिटो कृष्ण त्यहाँबाट यहाँ आए जस्तो अनुभूति भयो नारदलाई त। तर भगवानले एउटै रूपले आज लीला गर्नु भएको थिएन भक्तजन। 16,108 रूप धारण गरेर सबैलाई अनुभूति हुन्थ्यो कृष्ण मसँग छन् भन्ने। अनि सुधर्म सभामा जाँदा चाहिँ 16,108 रूप निस्केर बाहिर जानुहुन्थ्यो नि, बिचमा सबै रूप एउटै ज्योति बनेर फेरि एउटै स्वरूपमा परिणत भएर भगवान सुधर्म सभामा जानुहुन्थ्यो। आज नारद ऋषिले विचार गर्नुभयो, भगवानले त एउटै रूपले होइन रहेछ, काहीँ शयन गर्नुभएको, काहीँ स्नान गर्दै, काहीँ गायत्री जप गर्दै, काहीँ भोजन गर्दै भने काहीँ सबैलाई उपदेश दिँदै। आज प्रभुको लीला परम्परा, भगवानले त 16,108 रूप धारण गरेर पो लीला गर्नुभएको रहेछ भनेर भगवानका चरणमा दण्डवत गरी नारद ऋषि ब्रह्मलोक जानुभयो, शिवलोक जानुभयो, विष्णुलोक जानुभयो, अब यमलोक जानु पर्यो भनेर नारद ऋषि यमलोकमा जानुभएको पाण्डु राजासँग नारदको भेट भयो। नारद ऋषिले गएर भन्नुभयो, पाण्डु राजा तपाईँ जस्तो धर्मात्मी राजा कसरी नरकमा हुनुहुन्छ भनेर नारद ऋषिले सोद्धा पाण्डु राजाले भन्नुभयो, नारद यहाँ आएपछि फर्केर जान नमिल्दो रहेछ। आफूले जति दान धर्म पुण्य कर्म गरेको भए तापनि गर्छु भनेको सङ्कल्प पुरा नगरी मरियो भने पनि मुक्ति हुँदो रहेनछ नारद। मैले एउटा राजस्व यज्ञ गर्छु भन्ने सङ्कल्प गरेको थिएँ, त्यो गर्न नपाई मातृका साथमा सहवासमा जाँदा मेरो मृत्यु भयो। कसैलाई पनि भनेको थिइनँ मैले त राजस्व यज्ञ गर्छु भनेर, त मेरो राजस्व यज्ञ गर्ने सङ्कल्प त्यतिकै रहेको छ। पिता पुर्खाले गर्छु भनेको सङ्कल्प छोरा नातिहरूले पुरा गरिदियो भने पनि बाहिर जान्थे भनेर आज पाण्डु राजाले नारद ऋषिलाई भनेपछि नारद ऋषिले विचार गर्नुभयो, अनि तपाईँका छोराहरू त पिता मुक्ति भयो भनेर तल खपिसक्नु छैन उत्सव गरेर। होइन बाबु, मैले जति पुण्यकर्म सञ्चय गरेको थिएँ त्यसको फलै भोग्न पाइनँ। तपाईँ त सबै लोकमा विचरण गर्ने नारद, कतिखेर तपाईँ आउनुहुन्छ र खबर पठाउँ भनेर प्रतीक्षा गरेर बसेको थिएँ, तपाईँ आउनुभयो। त्यति गएर मेरा छोरा युधिष्ठिरलाई बताइदिनु, राजसूय यज्ञ छोराले गरिदियो भने म मुक्त भएर जान्थे भनेपछि नारद ऋषि आएर भन्नुभयो, युधिष्ठिर हस्तिनापुरमा पिताजी आज मुक्त भएर जानु भएको रहेछ भनेर तपाईँ यहाँ मक्ख नपर्नुहोस्। म नरकलोकमा जाँदा तपाईँका पिताको आत्मालाई भेटेर आएँ नरकमा। उहाँले एउटा राजसूय यज्ञ गर्छु भन्ने सङ्कल्प गर्नुभएको रहेछ। त्यो यज्ञ पुरा नभएको हुनाले उहाँ नरकको नरकमै हुनुहुन्छ। पिता पुर्खाले गर्छु भनेको सङ्कल्प छोराले पुरा गरिदियो भने पनि म मुक्त हुन्थे भन्नुभयो बाबु, त्यसैले तिमीले राजसूय यज्ञ गर्देऊ भन्नुभयो। युधिष्ठिरले नारदलाई भन्नुभयो, मेरा पिता मैले पिताको सङ्कल्प पुरा गर्दा मुक्ति हुनुहुन्छ भने त राजसूय यज्ञ गर्छु, तर भगवान कृष्णका उपदेशले म राजसूय यज्ञ गर्छु, तपाईँले गएर द्वारकामा कृष्णलाई खबर भनिदिनु न, भगवान यहाँ आएर उपदेश दिनुहुन्छ अनि भगवानको उपदेशले राजसूय यज्ञ गर्छु भनेर नारदलाई युधिष्ठिरले भनेपछि नारद ऋषि जानुभयो द्वारकामा। द्वारकामा गएर भगवान कृष्णलाई भन्नुभयो नारदले, भगवान आज हजुरका प्रेरणाले युधिष्ठिरजीले राजसूय यज्ञ गर्ने अरे हस्तिनापुरमा जाउँ। हस्तिनापुर भनेपछि भगवान कृष्ण द्वारकापुरबाट हस्तिनापुरमा सवारी हुनुभयो। हस्तिनापुरवासी भगवान आउँदै हुनुहुन्छ रे भन्ने कुरो थाहा पाएपछि स्वागतका निमित्त तयारी भए। जब भगवान हस्तिनापुरमा प्रवेश गर्दा हस्तिनापुरवासीले भगवान कृष्णका निमित्त फुललाजा वीरको वर्षा गरे, नेनो दन्दुरी आदि गरेका बाजा बजे, शङ्ख बजो घण्ट बजे, सबैले हस्तिनापुरवासीले भगवान कृष्णको स्तुति गर्दा भए। कृष्णचन्द्र भगवानको
कृष्ण तिम्रो मुरलीले जादु चलायो, कृष्ण तिम्रो सुधबुध हरायो मलाई पागल बनायो, सुधबुध हरायो मलाई पागल बनायो। दही मखन चोर्ने कृष्ण मनै चोर्यो नि, दही मखन चोर्ने कृष्ण मनै चोर्यो नि, मनै चोरी मेरो प्रभु कहाँ गयो नि, मनै चोरी मेरो प्रभु कहाँ गयो नि। कृष्ण तिम्रो मुरलीले जादु चलायो, कृष्ण तिम्रो मुरलीले जादु चलायो, सुधबुध हरायो मलाई पागल।
निमित्त ब्राह्मण बनेर जरासन्धको राज्यमा भिक्षुक बनेर जानुभयो। जरासन्धको राज्य बाहिर गएर अलख जगाउनुभयो भगवानले, भिक्षाम देही भनेर। आज जरासन्ध अन्नको भिक्षा दिन भनेर आउनुभयो। भगवानले भन्नुभयो, हामी अन्नको भिक्षा लिन आएका होइनौँ, हामी सामान्य जोगी होइनौँ, हामीलाई हाम्रो इच्छा अनुसारको भिक्षा दिनुपर्छ भन्नुभयो। यसो विचार गरे जरासन्धले, यसो हेर्दा अद्भुत खालकै ब्राह्मण छन्, के इच्छा छ त तपाईँहरूको भन्नुहोस् त, म दिन सक्ने कुरा रहेछ भने दिन्छु भन्नुभयो जरासन्धले। आज भगवान भिक्षा माग्नुहुन्छ, युद्धमनो देहि राजेन्द्र द्वन्द्वसो यदि मन्यसे, युद्धार्थिन वयं प्राप्ता राजन्यानन्यकाङ्क्षिणः। हे जरासन्ध, यदि दिने नै भए भिक्षा हामीलाई द्वन्द्व युद्धको भिक्षा दिन भन्नुभयो कृष्णले। जरासन्धले विचार गरे, ब्राह्मण भए त युद्धको भिक्षा नमाग्नु पर्ने, यी को छल गरेर आएर आज आएर युद्धको भिक्षा मागिरहेका छन् भन्नुभयो।
यसो जरासन्धले निहालेर हेरेको, कृष्ण मुसु मुसु हाँसेको देख्नुभयो। ए त गाईको गोठालो पहिले नै मसँग युद्ध गर्न नसकेर भागेको, तँलाई के युद्धको भिक्षा दिनु र? यसो हेर्नुभयो अर्जुनलाई चिन्नुभयो जरासन्धले, बिचरा यो अर्जुन ओठ्ने चर्दा दुध आउने जस्तो छ, यसलाई के युद्धको भिक्षा दिनु? युद्धै गर्न सके भने भीमसेनले सक्लान्, लो द्वन्द्व युद्धको भिक्षा दिए भने जरासन्धले। आज भीमसेन र जरासन्धको युद्ध सुरु हुन लाग्यो। धर्म युद्ध थियो, बिहानै शङ्खको घोष हुन्थ्यो। भीमसेन र जरासन्ध गएर रणभूमिमा युद्ध गर्नुहुन्थ्यो। घनघोर युद्ध हुँदै हुँदै जाँदा फेरि रात्रिको समय सन्ध्यामा शङ्ख ध्वनि हुन्थ्यो, विराम हुन्थ्यो। एक दिन दुई दिन गर्दै गर्दै 27 दिनसम्म घनघोर युद्ध भयो। फर्केर हस्तिनापुरतर्फ बरु राजसूय यज्ञ नभए नहोस् भने भीमसेन रिसाए। भगवानले सम्झाउनु भयो, पख बाबु, समय नआई कोही जान मिल्दैन, समय आएपछि म इसारा गर्छु, त्यो इसारालाई बुझेर तैँले कर्म गर्न, भोलि तँलाई अरू 8000 हात्तीको बल पनि थपिदिउँला भनेर भगवानले भनेपछि भोलिपल्ट 28 दिनका दिन गएर रणभूमिमा शङ्ख घोष भयो। भीमसेन र जरासन्धको युद्ध हुँदै जाँदा आज भगवानतिर भीमसेनले हेर्दा 8000 हात्तीको बल थपिदिनु भएको थियो, बलशाली भएका थिए भीमसेन। भगवानतर्फ हेर्दा भगवानले एउटा सिरुको पत्ता निकालेर यसरी बीचबाट चिरेर दुईपट्टि फ्याँकिदिनु भएको थियो। यसलाई त यसै गरी पो वध गर्नुपर्ने रहेछ भन्ने जानेर आज भीमसेनले जरासन्धलाई रणभूमिमा पछार्नुभयो। रणभूमिमा पछारेपछि आज तल खुट्टाले एउटा खुट्टालाई टेकेर हातले अर्को खुट्टालाई माथि तानेर हामीले बाँसको भाटो फोरे जस्तै भीमसेनले जरासन्धलाई दुईपट्टि च्यातिदिए शरीर अनि दुईपट्टि नै फ्याँकिदिनु भयो। जरासन्ध आज एकपट्टि फ्याँकेर फेरि उसको शरीर आएर जोडिएको थियो भने जरासन्धको कहिल्यै मृत्यु हुँदैन थियो। यी जरासन्ध कसरी जन्मेका थिए? कारण छ। एकजना बृहद्रथ नाम गरेका राजा हुनुहुन्थ्यो। ती राजाका सन्तान भएका थिएन। विरक्त भएर राजा जङ्गलतर्फ जाँदा योगीसँग भेट भयो। आफ्नो दुःखको कारण योगीलाई बताउँदा योगीलाई करुणा लागेछ। ल त्यसो भए सन्तान भएनन् भने यो फल म अभिमन्त्रित गरेर दिन्छु, लगेर रानीलाई खान दिनु भनेर बताउनु भयो। के थाहा योगीलाई राजाका दुईटी रानी छन् भन्ने कुरा। फल दिनुभयो राजाले, फल त लिएर आउनुभयो। घरमा दुईटी रानी थिए राजाका, जेठीलाई दिउँ कान्छी रिसाउने, कान्छीलाई दिउँ जेठी रिसाउने, दुईटी हुनेलाई बडा समस्या हुन्छ। सौता भनेपछि मोटोकै गिलो हुन्छ माता दिदीबहिनीहरूलाई, त्यहाँमाथि भएन राजाका रानी, एउटीले सन्तान जन्माउने अर्की हेरिराख्ने, मसँग त एउटी बमफायर हुने भएन, रिसाउने भएन श्रीमती, के गरौँ भनेर राजाले विचार गर्नुभयो। यो फललाई नि दुई फ्याक पारेर दुईटै रानी खुसी पार्न पर्यो भनेर योगीले दिएको फललाई बिचमा दुई फ्याक पारेर एउटी जेठीलाई आधा कान्छीलाई दिनुभयो। दिएन भने त रिसाउने भयो नि त रानीहरू। त दुईटी हुनेलाई धेरै किसिमको समस्या पर्छ। बजारबाट एकै किसिमको साडी किनेर ल्याएर ती दुई फ्याक बनाएर एउटीलाई दाहिने हातले एउटीलाई देब्रे हातले दियो भने पनि हेर न मन परेकीलाई चाहिँ दाहिने हातले दियो भन्ने छ त। आज फलै त्यहाँबाट एउटीलाई मात्रै दिँदा त दुई अर्की रिसाउले भनेर राजाले खुसी गराउन फललाई दुई फ्याक पारेर दिनुभयो। रानीहरू दुईटै गर्भवती हुनुभयो। पछि 10 मास पूर्ण भयो, सन्तान जन्मियो। कस्तो सन्तान जन्मियो भने एउटा आँखो, नाकको एउटा पुवाल, आधै मुख, सम्पूर्ण शरीर आधै, हात एउटा, खुट्टा एउटा, एकपट्टि देब्रे पाटो अर्कोपट्टि दाहिने पाटो बच्चा जन्मे। यस्ता सन्तानले के गर्ला भनेर लगेर फोहोर फ्याँक्ने ठाउँमा फ्याँकेको रहेछ। घुम्दै जाँदा जरा नाम गरेकी राक्षसले फोहोर भए ठाउँ केही भेटिन्छ कि भनेर खोज्ने, केही खानेकुरा भेटिन्छ भनेर खोज्दै जाँदा एउटा शरीर भेटिन्छ, थाहा थिएन। आज 28 दिनका दिन भगवानले भीमसेनलाई आदेश दिएर भीमसेनद्वारा जरासन्धको वध गर्नुभयो। त्यही जरासन्धको राज्यबाट कर लिएर आउँदाखेरि त्यही सुनको मुकुट मणि मोती माणिक्यले युक्त भएको मुकुट पनि ल्याएर आज हस्तिनापुरमा युधिष्ठिरलाई जिम्मा लगाउनु भएको थियो। त्यही मुकुट सन्दोषमा संरक्षण गरेर राख्दा राजा परीक्षितले लगाएर अस्ति श्राप परेको कथा हामीले सुन्यौँ। अब सबै दिशाका राजाहरूलाई जितेर कर ल्याएर आएपछि राजस्व यज्ञ हुने भयो। अब राजस्व यज्ञमा अग्रपूजा कसको गर्ने भनेर सल्लाह हुन लाग्दाखेरि सबै पृथ्वीभरिका राजाहरू त्यहाँ आए, सबैलाई दिग्विजय गर्नुभयो। भगवानका प्रेरणाले कर लिएर आएपछि राजस्व यज्ञ हुने भयो। राजस्व यज्ञमा अग्रपूजा कसको हुन्छ त भनेर, कसको गर्ने भनेर सोद्धाखेरि आज सहदेवले भन्नुभयो, भगवान कृष्ण हुँदाहुँदै अरू कसको पूजा गर्ने र भगवान कृष्णकै पूजा गर्नुपर्छ भनेर सहदेवले भन्दा त्यहाँ शिशुपाल आएका थिए। यो यस्ता गाईका गोठालाको पनि काहीँ अग्रपूजा हुन्छ? यो मेरो विवाह गर्न लागेकी श्रीमतीलाई हरण गर्ने, यो दुष्ट, यो दुराचारी, यो फटाहा, यो पातकी, के के हो के के। आज शिशुपालले भगवानलाई गाली गरेको। भगवानले गाली सहँदै सहँदै जानुभयो, 100 गालीसम्म सहनुभयो भगवानले। जब 101 गाली पुगेपछि सुदर्शन चक्र छोडिदिनु भयो, शिशुपाललाई भगवानले उद्धार गरिदिनु भयो। जे कुरा नहुने कुरा पनि 100 वचन पुग्यो भने भएर छोड्छ भक्तजन। त्यसैले कहिलेकाहीँ एउटै शब्द धेरैपल्ट बोलिन्छ भने बडा विचार पुर्याउन पर्छ। कसैको बानी छ नि, कसैले केही माग्यो भने छैन छैन भन्ने बानी हुन्छ। छैन छैन भन्दै 100 पल्ट पुग्यो भने छैनै हुन्छ, केही पनि रहँदैन हामीसँग। कसैले आएर केही माग्यो भने उसलाई दिन मन लागेन भने छन चाहिँ छ तर हजुरलाई दिने गरी पुग्दैन भन्नुपर्छ। छैन छैन भन भने छैनै हुन्छ लास्टमा। त्यस्तै आज 100 गाली भगवानले सहन गर्नुभयो, 101 गाली पुगेपछि सुदर्शन चक्र छोडिदिनु भयो, शिशुपालको उद्धार भयो। पूर्व जन्मका भगवानका पार्षद जय विजय थिए यिनीहरू। पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यप बनेर आएका थिए। भगवानले आज वराह र नृसिंह अवतारहरू धारण गरेर यिनीहरूलाई उद्धार गर्नुभयो। दोस्रो जन्ममा रावण कुम्भकर्ण बनेर आएका थिए। भगवानले रामावतार रूप धारण गरेर उद्धार गर्नुभयो। तेस्रो जन्ममा शिशुपाल र दन्तवक्र बनेर आएका थिए। आज भगवान कृष्णले यिनलाई उद्धार गरेपछि फेरि भगवानका पार्षद बनेर वैकुण्ठतर्फ सवारी हुनुभयो। अब भगवान कृष्णको अग्रपूजा गरेर राजसूय यज्ञ शुभारम्भ हुने भयो। अब राजसूय यज्ञमा यज्ञको आचार्य कसलाई बनाउने भनेर सल्लाह गर्दा हिमालयमा तपस्या गरेर बस्ने श्रृङ्गी ऋषिलाई बोलाउन पर्छ भनेर अर्जुनलाई पठाउनु भयो हिमालयतर्फ। आज अर्जुनजी हिमालयमा तपस्या गरेर बसेका श्रृङ्गी ऋषिलाई लिन जानुभएको। श्रृङ्गी ऋषि मुखबाट रियाल चोइराखेको, आँखाभरि कचेरा, वृद्ध किङ्रिङ्ग परेको शरीर। युधिष्ठिर जस्तो राजाको यज्ञ सबै दिशाका राजाले आएर शिर त भर्ने। आज यस्तो यज्ञमा यस्ता गुरुलाई आचार्य बनाउने के बनाउनु होला भनेर फर्केर आए अर्जुन। युधिष्ठिरजीले सातो खानुभयो, विद्वान त्यस्तै हुन्छन्, लिएर आइज भनेर पठाउनु भयो। हिमालयमा तपस्या गरेका ऋषि श्रृङ्गीलाई गएर अर्जुनले परैबाट हात जोडेर बिन्ती गर्नुभयो, गुरुदेव युधिष्ठिरजी राजस्व यज्ञ गर्दै हुनुहुन्छ, हजुरले गएर त राजस्व यज्ञको यज्ञ आचार्य बनिदिनु पर्यो भनेपछि श्रृङ्गी ऋषि यज्ञ आचार्य बन्न हिमालयबाट झर्नुभयो। पहाडतिर आउँदा एकपल्ट स्नान गर्न थाल्नुभयो तेलमा श्रृङ्गी ऋषि जब तराईतिर झर्न थालेपछि जहाँ पानी भेट्यो त्यहीँ चोबलिन थाल्नुभयो। छक्क परेछन् अर्जुन, हिमालयमा त्यस्ता फोहोरी ऋषि अहिले यहाँ तराईमा त जग जग परेका दिव्य ज्योतिले युक्त भएको अनुभव भन्दा, बाबु हिमालयका हावै स्वच्छ पवित्र हुन्छ, त्यहाँ बिहानै उठेर यसो हिउँमा औँला चोभेर त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् मात्रै गर्यो भने पनि शरीर शुद्ध पवित्र हुन्छ। पहाडमा पनि दिनमा एकपल्ट स्नान गर्दा शरीर शुद्ध हुन्छ, तर यो तराई मधेसमा सधैँ गर्मी पसिना आएको है, जति स्नान गरे पनि शरीर उस्तै रहन्छ बाबु। त्यसैले यहाँ म धेरै स्नान गर्छु भन्नुभयो। श्रृङ्गी ऋषि आएर यज्ञको आचार्य बन्नुभयो युधिष्ठिरको राजस्व यज्ञमा। अब धनका मालिक कुबेरलाई पनि बोलाउन पर्छ भन्नुभयो। आज भीमसेन धनका मालिक कुबेरलाई लिन भनेर जानुभयो। आज कुबेर त आँगनमा तोरीका दाना छरिराखेका रहेछन् दुई चार दाना। भीमसेन पुग्दा त कुबेर त थोक्लाउँदै तोरीका दाना टिप्दै बोरामा हाल्दै, थोक्लाउँदै तोरीका दाना टिप्दै बोरामा हाल्दै गर्न हुँदो रहेछ। धनको मालिक भनेर लिन आएको दुई चार दाना तोरी त थोक्लाएर बोरामा हाल्ने धनको मालिक हुन्छ कहीँ भनेर आज भीमसेन फर्केर आए। युधिष्ठिरले झपारेर पठाउनु भयो। भीमसेनले गएर भन्नुभयो, धनका मालिक कुबेर हजुर जाउँ अरे युधिष्ठिरको राजस्व यज्ञमा भनेर भीमसेनले निमन्त्रणा दिएपछि कुबेर आज अब धनको मालिक कुबेर आयो भन्छन्, त्यसै जाने कुरा भए। सम्पत्ति धेरै लिएर जानु पर्यो नि धनको मालिक आउँदा त भनेर गोरु गाडामा बोराका बोरा सम्पत्ति लोड गरेर धनका मालिक कुबेर लाग्नुभयो हस्तिनापुरतर्फ। बाटोमा जाँदाखेरि भाँसिने ठाउँ रहेछ, गाडी फस्यो। अब रथ फसिसकेपछि सम्पत्ति सबै नाश हुने भयो, त्यहाँ फसेर कुबेरले गएर अघि जम्मा गरेर राखेको बोरी तोरा के अरे बोराको तोरी ल्याएर त्यही हिलामा बोराका बोरा खन्याए। त फसेको सम्पत्ति निकाले। आज कुबेरले छक्क परेछन् भीमसेन। अस्ति दुई दाना तोरी भुइँमा झरेका टिपेर बोरामा हाल्ने कुबेर आज त यो हिलामा एउटा बोराका बोरा तोरी ल्याएर लगाउनु भयो भनेर कुबेरलाई सोद्धा कुबेर भन्नुहुन्छ, बाबु मौकामा हिरा फोर्नुपर्छ, बिना काममा रति डगाउन हुँदैन। अस्ति त तोरी त्यसै गई खेर गइरथ्यो, त्यतिखेर निकालेर मैले जम्मा नगरेको भए आज यो हिलामा ल्याएर हाल्न पाइन्थ्यो। यहाँ यो नहालेदेखि यत्रो सम्पत्ति यहीँ नाश हुने भयो बाबु, त्यसैले मौकामा हिरा फोर्न बिना काममा रति नडगाउन भन्नुभयो। आज धनका मालिक कुबेर पनि आएर युधिष्ठिरको राजस्व यज्ञमा बस्नुभयो। सबैजना आनन्दपूर्वक राजस्व यज्ञमा आरम्भ भयो कृष्णको पूजा गरेर। अब सबैलाई आफ्नो आफ्नो काम जिम्मेवारी बाँडफाँड गर्नुपर्छ भनेर सबैलाई काम जिम्मा लगाए। हाम्रो पनि यो राजस्व यज्ञ हो, यहाँ सबैले आफ्नो आफ्नो जिम्मेवारी वहन गऱ्यौँ र अब हाम्रो यज्ञ पनि पूर्णतातर्फ लागिराखेको छ। त्यहाँ पनि सबैले आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुभएको थियो। कसलाई के के काम जिम्मा लगाइएको थियो त राजस्व यज्ञमा भने, भीमो महासनाध्यक्षो धनाध्यक्ष सुयोधना सदेवस्तु पूजायां नकुलो द्रव्य साधने। आज भोजनालयको रेखदेख गर्ने व्यक्ति भीमसेनलाई जिम्मा लगाइएको थियो। भान्सामा भीमसेन के थिए? दरा पनि थिए, धेरै पनि खान्थे भीमसेन। सभामनको सुजीको हलुवा त बिहानको खाजा खान्थे भीमसेन। भने म जस्तै खाने व्यक्ति आउँछन् भनेर थोरैलाई भीमसेनले पकायो भने पनि धेरैलाई पुग्छ भनेर आज भोजनालयको रेखदेख गर्ने जिम्मा भीमसेनलाई दिएको थियो। त्यहाँबाट धनाध्यक्ष सुयोधन, दुर्योधनलाई कोषाध्यक्ष बनाइदिनु भयो भगवानले। किनभने दुर्योधन कोषबाट झिक्दै सम्पत्ति खर्च गर्दै गर्थे बढी, जति खर्च गर भने आज सम्पत्ति सकिन्छ, राजस्व यज्ञ पुरा हुँदैन भनेर सम्पत्ति खर्च गरेको गरे गर्थे। तर उसका हातमा एउटा लक्षण थियो, जति उसको हातबाट झिकेर खर्च गर्थे त्यसको 10 गुणा बढी कोषमा जम्मा भइसक्छ। उसका हातमा कमलका जस्ता चिन्ह थिए, रेखा थिए। त बुझेर भगवानले आज उसैलाई चाबी जिम्मा लगाइदिनु भयो। सहदेवस्तु पूजायाम, सहदेवलाई पूजाको सामग्रीहरू तयार गर्ने जिम्मा लगाउनु भयो। नकुलो द्रव्य साधयाम, नकुललाई आवश्यक परेका सामग्रीहरू जुटाउने जिम्मा लगाउनु भयो। यहाँ पनि त हाम्रा दाजु भाउजूहरू आफ्नो आफ्नो काम, कोही पूजाको सरजाम, कोही दिदी भिनाजुहरू बजारबाट आवश्यक परेका कुराहरू जुटाउने, सबैले आफ्नो आफ्नो जिम्मेवारी वहन भइरहेको छ र हाम्रो पनि यज्ञ सफल भइराखेको छ नि।
त्यहाँ पनि सबैले आफ्नो आफ्नो जिम्मेवारी लिनुभयो। गुरु शुश्रूषणे विष्णु कृष्ण पाद बने जने परिवेषणे द्रुपद जहाँ कर्ण दाने महात्मना। गुरुहरूलाई केही आवश्यक पर्छ कि भनेर आवश्यक कुरा जुटाउन र गुरुको सेवा गर्नका निमित्त अर्जुनजीलाई खटाउनु भयो। आज कर्णजी दान गर्न भनेर अगाडि बस्नुभयो। त्यही समयमा भगवान कृष्णले पनि विचार गर्नुभयो, यो राजस्व यज्ञमा केही काम मैले पनि जिम्मेवारी पाउनु पर्छ भन्नुभयो भगवान कृष्णले। किनभने यो राजस्व यज्ञमा म चुप लागेर बस्न हुँदैन, मैले पनि केही काम गर्नुपर्छ भनेर आज भगवान कृष्णले सबैलाई भन्नुभयो, मलाई पनि केही काम दिनु भनेपछि कसैले केही काम दिन खोज्दैन कृष्णलाई। आफूले ठुलो काम पूर्ण गर्न छ भने पहिले आफै अग्रसर भएर मुख्य व्यक्ति आफ्नो काम गर्न, सानो काम गर्न लागेपछि सबै जोड्छन्, काम गर्छन्, यज्ञ सहजले पुरा हुन्छ भनेर आज भगवान कृष्णले पनि काम गर्ने इच्छा गर्नुभयो। आफूले काम ठुलो पुरा गर्नु छ, आफू चाहिँ उपर खुट्टे लाएर बस्यो भने कसैले काम गर्छ त्यहाँ गएर? गर्दैन। पहिले आफै लाग्न पर्छ भनेर भगवानले भन्नुभयो। ती आएका सबै ब्राह्मणहरूका चरण प्रक्षालन गर्ने काम चाहिँ म गर्छु भन्नुभयो भगवान कृष्णले। अरूले हेर्दा बाहिरबाट देख्दा सानो काम थियो, तर निहालेर हेर्दा ठुलो काम थियो भगवानले भन्नुभयो। कृष्ण पाद बने जने। आज भगवानले गएर ती आएका सबै ब्राह्मणहरूको राजस्व यज्ञमा आएका गुरुहरूको चरण प्रक्षालन गर्नुभयो। विप्र प्रसाद धरणी धरोहं, विप्र प्रसादात् कमला वरोहं, विप्र प्रसादात् अजिता जितोहं, विप्र प्रसादात् दशग्रीव छिन्नः। आज ब्राह्मणकै आशीर्वादले म पहिले पृथ्वीको राजा पनि भएँ, ब्राह्मणकै आशीर्वादले लक्ष्मीको पति पनि भएँ, ब्राह्मणकै आशीर्वादले कसैलाई वध गर्न नसकेको बालीलाई वध गरे, ब्राह्मणकै आशीर्वादले मैले रावणलाई पनि वध गरे भने ब्राह्मणका चरण प्रक्षालन गर्न मैले पाउन पर्छ भनेर भगवान कृष्णले आज
माया मार्नु हो हे कृष्ण हजुरले त माया मार्नु हो। गाई र ग्वाला सँगमा लिई वन वन डुल्नु भो, गाई र ग्वाला सँगमा लिई वन वन डुल्नु भो, गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु भो, गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु भो। हे कृष्ण हजुरले त माया मार्नु हो, हे कृष्ण हजुरले त माया मार्नु हो, माया मार्नु हो कृष्ण माया मार्नु हो, माया मार्नु हो कृष्ण माया मार्नु हो। हे कृष्ण हजुरले त माया मार्नु हो।
चन्द्र भगवानको आज हस्तिनापुरवासी बडा आनन्दित भएर भगवानको दिव्य स्तुति गर्दै गर्दै राजस्व यज्ञ सफल गराउन लाग्नुभयो। राजस्व यज्ञ गर्दै जाँदा आज पाण्डवका कुलगुरु हुनुहुन्छ धौम्य आदि ऋषिहरू आज श्रृङ्गी ऋषिलाई बोलाएर यज्ञको आचार्य बनायो भनेर धौम्य ऋषिलाई बडा रिस उठेको थियो। आज म यत्र विद्वान यहाँ हुँदाहुँदै त श्रृङ्गीलाई बोलाएर आचार्य बनाउने, मलाई चाहिँ पर पछाडि सार्ने भनेर धौम्य ऋषि कतिखेर यी श्रृङ्गीको बेइज्जत गराउँ भनेर अवसर हेरिराखेका थिए। गुरुहरू।